सिमी खाऊ, ज्यान बनाऊ। अनि यो चाहिँ हो अस्ति मैले अस्तिको हप्ता राखेको ब्याडे। कस्तो दामी कुहिरोको बाउट लागिरहेको छ। सेवा, welcome welcome back to my YouTube channel। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अनि आज पनि न्यू डे न्यू ब्लगको साथमा म आइसकेको छु हजुरहरूकै बान्तावा ब्लग। अनि आज चाहिँ म गाउँ आएको छु नि त, हिजो अस्ति फ्राइडेको दिन। अनि फ्राइडेको दिन चाहिँ म घर आएको छु। अनि यो हो घर गाउँको एकदम स्पेसल उपकरण भने होइन, के भन्छ यसलाई, उयो भन्छ क्या, के भन्छ एड जेसुकै भनोस्, मलाई भन्नु पनि आएन। सो गाइस, अहिले चाहिँ म घाँस काट्नु जान आँटेको छु। अनि के भन्नु आँटेको, ए अस्ति हामीले ब्याडे बनाएको थियौँ नि, जुन मैले भ्लग पनि बनाएको थिएँ अस्ति 2 हप्ता अगाडि आउँदाखेरि चाहिँ। अनि सो त्यो ब्याडे चाहिँ कति हरियो भइसकेको छ, अनि यत्रो लामो लामो भइसकेको छ। अब लगभग 2-3 हप्तामा चाहिँ रोप्नु हुने खालको भएको रहेछ क्या। अनि सो त्यो तपाईँहरूलाई म ब्याडे पनि देखाउँछु ल। अनि यो चाहिँ हो अस्ति मैले अस्तिको हप्ता राखेको ब्याडे, यत्रो लामो लामो भइसकेको छ। अब लगभग 2 हप्तातिर चाहिँ यो रोप्ने बेला हुन्छ। अनि त्यहाँनिर चाहिँ हामीले ठुलो चिलको प्वाख राखेको छौँ क्या, भनेको त्यो ढुकुरहरूले खाइदिन्छ नि त। अनि त्यो ढुकुरहरूले यो धानको बिउ खाइदिन्छ। अनि त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ यहाँनिर तर्साउनेको रूपमा राखेको। अनि आज चाहिँ वेदर चाहिँ एकदम राम्रो छ है, एकदम बबाल घाम लागिरहेको छ होइन। बिहान हो, बिहानको टाइममा पनि एकदम। यो पहाडी चाहिँ सिमले हो, अनि हाम्रो गैरी गाउँ हो। अनि म अहिले बेसीमा छु। अनि अब घाँस काट्नुपर्ने हुन्छ। सो त्यही हो गाइज, अहिले गाउँघरको काम भनेको चाहिँ घाँस काट्ने, मल बोक्ने, अनि त्यस्तै छ। अनि अब बर्खा पनि लाग्यो नि त, अब असार पनि लाग्न आँट्यो। अनि त्यहाँदेखि चाहिँ हाम्रो रोपाइँहरू गर्नुपर्ने हुन्छ। सो अब चाहिँ म घाँस काट्न आँटिरहेको छु। यो पछाडि देख्दै हुन्छ होला ब्याकग्राउन्डमा, यही घाँसहरू काट्नुपर्ने हुन्छ, मेलोहरू पनि सिँगाटेर घाँस निकाल्नुपर्ने हुन्छ। सो अब म घाँस काट्छु है त गाइज। यहाँनिर चाहिँ बहिनीले घाँस हाल्दैछ, घाँसको भारी हाल्दैछ। अब उसले चाहिँ गोठमा भारी पुऱ्याउँछ। त्यहाँ पर छ, घाँस लिएर आउँदैछ आउँदैछ। कपाल पनि खैरै बनाएको छ। अनि यहाँ डोकोमा हाल्दैछ। हेलो हेलो भन।
हेलो। सानो छ, पन्जा ठुलो छ। धेरै
यत्रो छोटो छोटो हात उनीहरूको त्यस्तै हो। हाम्रो जस्तो हुनुपर्छ, यति लामो लामो औँला, यति लामो लामो औँला हुनुपर्छ हाम्रो जस्तो।
यति नै बोक्नु पर्यो अहिले।
यति नै लाने, दोस्रो खेप आउने। अनि अब म चाहिँ सिमी टिप्न जान्छु।
आएन भने भोलि।
ए, त्यसरी हुँदैन, कसले बोक्छ त? भरे नानाले बोक्दैन।
के बाँदर गोठालो गरेर एकछिन भ्याउँदैन नि।
हाम्रो बेसी कस्तो दामी घाम लागिरहेछ, गर्मी भएर मर्नु आँटिसक्यो।
टन्टलापुर घाम लागिरहेछ आज।
यही डोकोले पो त
आज हिँड्दै हिँड्दै त्यहाँ पारी जानुपर्ने, इलाम जानुपर्ने गाइज, यहाँ पारी जानुपर्ने। म कहिले पुग्नु? यस्तो घाम छ, यस्तो घाम छ आज, यस्तो घाम छ, यी चिरिक्कै लागेको छ। अहिले चाहिँ पाइ त्यो छाडा बोल्नेहरूको कस्तो दामी कुहिरो क्लाउड लागिरहेको क्या। स्काई, स्काई भन्छ अरे, स्काई, स्काई क्लाउड के भन्छ, जेसुकै भन्नुहोस्, ठेलिदिनुपर्छ।
मेरो प्वाख पनि देखियो होला भिडियोमा।
लु बोकेर मर्दाङ्गिनी देखाइदेऊ।
उठ्नु सकिनँ भने अनि मर्दाङ्गिनी।
अब मेरो बहिनीले चाहिँ नठेली उठेर मर्दाङ्गिनी देखाउन आँटेको छ। या बाहुबली साम्राज्य। लु हिँड अगाडि।
हिँड्दा सानो डोको देखिन्छ अगाडि हिँड्दा।
ए, अहिले चाहिँ बहिनी पनि घर गइसक्यो। अनि म चाहिँ सिमी टिप्नु जाँदैछु भनेको त। आमा, काँक्राले त कति धेरै फलेको रहेछ गाइज। अनि म काँक्रा लिएर यहाँ पनि फलेको रहेछ एउटा। अनि ऊ त्यहाँ हुँदी, ऊ त्यहाँ हुँदी दुईवटा, उता कति ठुलो पनि फलेको रहेछ। अनि ऊ त्यहाँ माथि पनि फलेको रहेछ, साँच्चै फलेको रहेछ काँक्राले चाहिँ। सिमी चाहिँ सकि नै सकेछ, सकि नै सकेछ। त्यही पनि केही छैन बारीभित्र। ल, सिमी त धेरै रहेन, अब अलिअलि भए पनि टिपेर लानुपर्ने हुन्छ। अहिले चाहिँ मैले सिमी पनि टिपेर लिइसकेँ, यति लिएँ। अनि यो चाहिँ इलाम लाने म रुममा, सब्जीहरू केही हुँदैन। अनि सिमी खाऊ ज्यान बनाऊ भन्दा पनि मेरो त ज्यानै लाग्दैन हौ। मोटाउने ट्रिकहरू केही छ भने सिकाइदेऊ है गाइज, म त कहिले मोटाउनु आँटिनँ। अनि अब एकछिन चाहिँ म यहाँ बाँदर रुँग्दै नै बस्नुपर्ने हुन्छ। अनि नानाहरू आएपछि चाहिँ म घर जानुपर्ने हुन्छ है।